निशाजी, स्वागत छ यहाँलाई फिल्मीखबर.कममा।
Thank you.
अब सधैँ निशा अधिकारी मात्रै भनेर चिन्थ्यौँ, पछिल्लो समय निशा अधिकारी मल्ल भनेर चिन्दैछौँ। सबैलाई चासो पनि छ, कौतूहलता पनि छ। यही विषयबाट कुराकानी गरौँ। यहाँले आफ्नो सरनेममा मल्ल पनि थप्नु भएको छ, यसको राज थोरै बुझौँ न।
हजुर, यो छोटकरीमा भन्नुपर्दा मैले 10 वर्ष अगाडि मेरो करियर सुरु गर्दाखेरि निशा अधिकारी मल्ल नै भनेर सुरु गरेको हो होइन। मल्ल मेरो मम्मीको सरनेम हो। खासै नाम, सरनेम, जातभात त्यो त्यस्तो साह्रो इम्पोर्टेन्ट कुरा होइन, कसैलाई पनि हुनु पनि हुँदैन होइन। तर समानताका कुरा, इक्वालिटीको कुरा आउँछ भने चाहिँ पक्कै पनि त्यो हुन्छ। कसरी हुन्छ भने हाम्रो समाजमा जहिले पनि कसैको पनि तपाईँको नाम के हो?
मदन रिजाल।
अनि रिजाल तपाईँको ड्याडीको थर हो होइन, मम्मीको त होइन नि। मम्मीको त नाममा पनि अस्तित्व नै नरहने क्या हाम्रो समाजमा होइन। जस्तै अनि यो कुरा यो संसारमा कुनै नौलो कुरा होइन। केरलामा नायर फ्यामिलीहरूले आफ्नो मम्मीको नाम अगाडि राखेर फर्स्ट नेम बनाउँछन् होइन। त्यसरी आफ्नो आमालाई, आफ्नो जन्म दिने आमालाई अलिकति भयो भने ट्रिब्युट के नाममा होइन। अनि हाम्रो चाहिँ कस्तो भने अब आमा बुवाको आमाको नामबाट नागरिकता निकाल्ने कुरा पनि उत्तिकै रूपमा अड्किरहेको छ, त्यस्तो स्ट्रगल भइरहेको छ होइन। जति पनि मान्छेले मलाई सोध्नुहुन्छ तपाईँको घर चाहिँ कहाँ पुर्ख्यौली भन्नुहुन्छ, उहाँले पुर्खा मेरो ड्याडीकै पुर्खा भनेर सोध्नुहुन्छ। म जहिले पनि एन्सर दिँदा मेरो मम्मीको पाल्पा, मेरो ड्याडीको लमजुङ भन्छु जहिले पनि, जसलाई पनि होइन। मलाई चिन्नेहरूलाई यो कुरा थाहा पनि छ। त्यो कस्तो भने हाम्रो बोलीचाली, रहन सहनदेखि लिएर नामदेखि लिएर सबै कुरामा चाहिँ एकदमै पितृसत्तात्मक देश हो हाम्रो भन्ने कुरा चाहिँ झल्किन्छ कि। र त्यो इम्पावरमेन्ट र नारी सशक्तिकरणको कुरा चाहिँ घरैबाट सुरु हुनुपर्छ। र म आफूले आफूलाई अहिले म सशक्त नारी हुँ भनेर हरेक रूपबाट पहिचान दिन सक्छु र यो सक्षमता दिलाउनको लागि मेरो आमाको ठुलो भूमिका छ होइन, एउटा नारीलाई साक्षर बनाउनको लागि। र मेरो ड्याडीको पनि उत्तिकै छ, टिमवर्क हो। त्यो कारणले गर्दाखेरि मैले पहिला त्यो क्याम्पेन सुरु गर्दाखेरि चाहिँ सबैले बिहा भएको बिहा भएको भनेर सोध्नुहुन्थ्यो। त्यतिखेर नयाँ फेस कतिलाई थाहा पनि थिएन। अहिले आएर कसैले पनि बिहा भएको हो त्यस्तो चाहिँ भनेर भन्नुहुन्न, थाहा छ होइन। प्लस मेरो मम्मीको सरनेम हो। म 30 वर्ष पुगेको सुखद अवसरमा मैले मम्मीको पनि नाम एड गरेको, त्यति मात्रै हो।
यसो भनिरहँदाखेरि समाजमा चलिरहेको यो पितृसत्तात्मक सोचको लागि निशा अधिकारीको चुनौती हो अथवा घरबाटै परिवर्तन गरौँ भनेर अभियानको सुरुवात हो?
होइन, मैले चुनौती नम्बर 1 है, मैले चुनौती कसैलाई पनि दिन्न, न मेरो सामाजिक परिवेश र सामाजिक रहन सहनलाई दिन्छु, न कुनै व्यक्ति विशेषलाई दिन्छु। म र प्लस अर्को एउटा कुरा चाहिँ कस्तो भने मैले कुनै कुरा गरेर यो समाजले त्यो कुरा गर्नुपर्छ भन्ने मान्छे पनि होइन म होइन। मैले गरेँ तिमीले पनि गर ल, अब भोलि चाहिँ आमाको थर राख त, म भेज भए तिमी पनि मासु खान छोड त चाहिँ हुँदैन तिम्रो मबाट होइन। त्यो म भित्र नै मलाई खुसी दिने कुरा हो कि त्यो। म निशा अधिकारी मल्ल, म जति ड्याडीको हो त्यति मम्मीको पनि हो, ठ्याक्कै आधी आधी हो म होइन, हरेक कुरामा आधी आधी हो कि। त्यो कारणले गर्दाखेरि मलाई त्यो कुराले जीवन्त बनाउँछ है, मलाई चाहिँ त्यो कुराले खुसी दिन्छ, यति हदसम्म खुसी दिन्छ कि मलाई चाहिँ ए ल मैले साँच्चीकै नै आमाको लागि पनि केही गरेँ कि भन्ने एहसास पनि हो, त्यो दिलाउँछ मलाई होइन। त्यो कारणले गर्दाखेरि खुसी छु र आफ्नै खुसीको लागि मात्र घरैबाट यो अभियान पनि नभनौँ अझ होइन, घरैबाट घरमा गरेको मात्रै हो, त्यति मात्रै हो।
यसलाई सेल्फ सेटिस्फ्याक्सन भन्दा राम्रो होला।
एकदमै खुसी र एकदमै हृदयबाट नै मेरो आमाको लागि, मेरो आमाको समर्पण, त्यत्रो सेक्रिफाइस, त्यत्रो 9 महिना पेटमा राख्नु भनेको चाहन्छु नि कुरा होइन होइन। सो त्यो कारणले गर्दाखेरि उहाँप्रतिको एकदमै निस्वार्थ माया मात्रै हो। मम्मीको यति धेरै माया लाग्छ मलाई, मैले अलिकति अलिकति थोरै चेन्ज मात्र गरेको नाम।
पक्कै पनि अब जति पनि यहाँका फ्यान शुभचिन्तकहरूलाई त्यो कौतूहलता थियो त्यो मेटियो अब भन्ने अपेक्षा गरेँ। अब हामी यो टपिकबाट हटौँ, दसैँको कुरा गरौँ। दसैँ भर्खर भर्खर सकियो, निशा अधिकारीको दसैँ कस्तो बित्यो?
सुखद। यसपालिको दसैँ एकदमै रमाइलो भयो। यसपालि म ड्याडीको पुर्ख्यौली घर गएँ मम्मीलाई लिएर, अनि लमजुङ हो र लमजुङको लिङ्गेपिङ होइन, एकदमै गाउँले दसैँ भएको थियो कि मेरो, एकदमै रमाइलो दसैँ रह्यो, सुखद रह्यो। फुलपातीसम्म म व्यस्त थिएँ कुम्भकर्णमै सुटिङमै, बाँकी रहेको 3-4 दिन दसैँको चाहिँ राम्ररी मनाइयो।
अब दीपावली नजिकिँदैछ, तिहार आउँदैछ। निशा अधिकारीलाई तिहार भन्ने बित्तिकै के कुराले मन एकदम हर्षित बनाउँछ?
नम्बर 1, एकअर्कालाई शुभकामना दिने है। फलस्वरूप फिल्मीखबर.कमका सबैलाई म ह्याप्पी तिहार भन्न चाहन्छु।
Thank you so much, thank you.
हेर्नु, मैले शुभेच्छा दिँदा तपाईँ हाँस्नुभयो, उहाँ दङ्ग पर्नुभयो, त्यो दङ्ग पऱ्यो कि होला है उहाँ।
होइन? सो यसरी माया साटासाटको एउटा अनुभूति पनि बढ्छ होइन? र सम्पूर्ण दर्शकहरूलाई पनि ह्याप्पी तिहार, तिहारको उपलक्ष्यमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र तिहार मेरो लागि प्यारो किन हुन्छ भने मैले अघि पनि भनेको थिएँ, मेरो दाइलाई मैले जहिले पनि जिस्काइरहेको हुन्छु क्या, कुकुर पूजा हुन्छ, के काग पूजा, कुकुर पूजा, बिचमा लक्ष्मी भगवान्ले मात्र ब्रेक गर्ने हो होइन, अनि गोरु पूजा पछि होइन दाजुभाइको पूजा हुन्छ कि। मैले यो भनेर जहिले पनि जिस्काइरहन्छु, हजुरको टर्न त गोरु पछि आउँछ भनेर, गोवर्धन पूजा होइन। हामी एकदमै प्रकृति प्रेमी, प्रकृतिभित्र जनावर सबै कुरा पर्ने भएको कारणले गर्दाखेरि हाम्रो पुर्खाहरूले चाहिँ सूर्य नमस्कारदेखि लिएर के अरे ढुङ्गालाई पनि भगवान बनाउनुदेखि लिएर प्रकृतिका अनेक पाटाहरूलाई अनेक स्टोरीहरू दिएर होइन त्यसरी पूजा गर्ने चलन यो तिहारको मलाई एकदमै राम्रो लाग्छ। र यसपालि तिहारमा मेरो दादा युएसमा होइसिन्छ, दादा नआउने भएको कारणले गर्दाखेरि म फेरि ड्याडीको ड्राइभर बनेर ड्याडीलाई लमजुङ लाँदैछु होइन। अनि सो यसपालिको तिहार चाहिँ ड्याडीकै नाममा हुन्छ।
भनिसके पछाडि तिहार पनि रमाइलो हुन्छ, जसरी दसैँ बित्यो त्यो सँगसँगै चलचित्रमा पनि एकदमै व्यस्त हुनुहुन्छ। पछिल्लो समय त झन् धेरै अब एकपछि अर्को चलचित्रको सुटिङमा व्यस्त हुनुहुन्छ। पछिल्लो समय अब रोमियोमा व्यस्त हुँदै हुनुहुन्छ। रोमियोभित्र निशा अधिकारीलाई चाहिँ कुन रूपमा देख्छौँ होला हामीले?
मेरो दसैँ कुम्भकर्णले खाइदियो, अब मेरो तिहारको अगाडि र तिहार पछाडि एकदमै रोमियोमय हुनेछ मेरो होइन तिहार पनि। तिहारमा ए सरी रोमियोमा मलाई कस्तो भूमिकामा देख्ने भन्दा पनि अहिलेसम्म जति पनि दर्शकहरूले मलाई हेर्दै आउनु भएको छ र जति पनि फिल्म मेकर्सहरूले मलाई प्रेजेन्ट गर्नुभएको छ अन स्क्रिन होइन, तपाईँलाई राम्रो देखाउने, एउटा राम्रो चरित्रमा ढाल्ने भन्ने कुरा फिल्म मेकरको हातमा हुन्छ। र अहिले जसरी पनि हामीले वर्कसप गरिरहेका छौँ, होमवर्क गरिरहेका छौँ, कोरियोग्राफीदेखि लिएर लुगादेखि लिएर लुक टेस्टहरूदेखि लिएर सबै कुरा एकदमै प्रोफेसनल रूपमा यो टिमले गरिरहेको छ। यसरी बिरलै मुभीमा काम गर्न पाइन्छ, त्यसैले पनि मलाई रोमियोदेखि एकदमै आशा पनि छ होइन। र भूमिकाको लागि एकदमै रिहर्सल्सहरू पनि भइरहेछ। र नव कलाकारहरू जो जो पनि हुनुहुन्छ, उहाँ मलाई आजकल नव कलाकार लाग्न छोडिसक्यो होइन, वर्कसपमा देख्दा देख्दा उहाँ पनि एकदमै चल्तीको कलाकारहरू जस्तो पर्फर्मेन्स गर्न थालिसक्नुभयो। त्यो कारणले गर्दाखेरि खुसी छु, क्यारेक्टरलाई लिएर पनि खुसी छु र जसरी काम भइरहेको छ, कामको प्रक्रिया अगाडि बढिरहेको छ, त्यसमा पनि खुसी छु र त्यही मार्फत नौलोपन दिन सकिन्छ भन्ने आशा पनि छ।
पक्कै पनि सधैँ नयाँ नयाँ काम गर्नुहुन्छ। सगरमाथा चढ्नेदेखि लिएर कपाल काट्ने सम्मका कुराले पनि तपाईँलाई केही चर्चित बनायो, केही विवादित बनायो, तर जे गर्नुहुन्छ आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि गर्नुहुन्छ। त्यो तपाईँमा जुन क्वालिटी छ त्यो सधैँभर रहिरहोस्। हाम्रो तर्फबाट शुभकामना, दीपावलीको पनि शुभकामना अनि यो समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much. र फेरि पनि यहाँको टिमको लागि चाहिँ ह्याप्पी तिहार।